हामी चाहिँ अहिले पाङ्देन राईको मूल बाजेहरूको जन्मथलो ठाउँ हिँडिरहेको छौँ। उहाँ चाहिँ ठुलो दुम्माकै हुनुहुन्छ। अलिकति यता हेरिदिनु त। नाम सुभाष राई हुनुहुन्छ।
सुभाष राई। हजुर।
उहाँसँग अलिअलि सोध्दै हामी आफ्नो गन्तव्यतिर गइरहनेछौँ, हिँडिरहनेछौँ। यहाँदेखि लगभग कति घन्टासम्ममा पुगिन्छ होला
यहाँबाट तपाईँको हामी
हामी तपाईँ सबै गरेर?
सबै अब यो बाटो चाहिँ हामी सर्टकटै गयो भने चाहिँ हामी 2-3 घन्टामा पुग्न सकिन्छ।
हजुर,
तर हामी अब हाम्रो अध्यक्षज्यूहरूले चाहिँ भन्दै हुनुहुन्छ माथि भेडाबारी हुँदै जानुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
हामी हजुर
त्यताबाट जाँदाखेरि चाहिँ हामी लगभग हामी बास बस्न अब 4-5 बजीतिर हामी पुग्छौँ,
ए पुग्न चाहिँ 4-5 घन्टामा पुगिन्छ?
पुगिन्छ। 4-5 बजीतिर हामी पुग्छौँ। अब माथि अँ
4-5 बजे? अहिले त लगभग 7 बज्न आँट्यो, 4-5 बजे साँझको।
माथिबाट अब हाम्रो अध्यक्षज्यूहरूले अब कुरा गर्दाखेरि माथि पनि अब त्यो भेडाबारी भन्ने ठाउँमा पनि जानुपर्ने भन्ने कुरा गर्नुभयो नि त।
ए घुमेर?
त्यही भएर सर्टकट हो भने हामी 3 घन्टामा पुग्छौँ।
ए तर घुमेर गर्दा चाहिँ आज राति साँझसम्म चाहिँ ठुलो दुङमा पुगिने भयो।
त्यो चाहिँ साँझसम्म चाहिँ हामी पुग्छौँ।
अहिले चाहिँ कुन गाउँपालिका पो रहेको छ अरे सबै भनिदिनुहुन्छ?
हाम्रो चाहिँ अहिले चाहिँ पौवा दुम्मा गाउँपालिका वार्ड नम्बर 6,
त्यो चाहिँ ठुलो दुङमा भन्छ, अनि सानो दुङमा
ठुलो दुम्मा सानो दुम्मा, पहिला साबिक चाहिँ ठुलो दुम्मा सानो दुम्मा भन्थ्यो, अहिले चाहिँ अब गाउँपालिकाको हिसाबले चाहिँ पौवा दुम्मा
पौवा दुङमा, सानो दुङमा चाहिँ गाउँपालिका 5 भएको छैन?
5 भएको छ।
1 कुन कुन पो छ अरे? 1 2 3 4।
1 नम्बरमा चाहिँ श्यामशिला, हजुर।
श्यामशिला, 2 नम्बर
2 नम्बरमा चाहिँ तिवारी भन्ज्याङ,
तिवारी भन्ज्याङ,
3 नम्बरमा च्याङ्रे, हजुर।
च्याङ्रे, 4 नम्बरमा
4 नम्बरमा बास्टिन,
बास्तुङ, बास्तिन गरेर 5मा सानो सानो दुङमा भयो, ठुलो 6मा चाहिँ।
हजुर। 5मा चाहिँ सानो दुम्मा, ठुलो दुम्मा चाहिँ 6 नम्बर अहिले।
ए र त हामी चाहिँ अब कोही यहीँ हतुवागढीमा आउनुभयो होइन, कोही इलाम जानुभयो, कोही इन्डिया सिक्किम नागाल्यान्ड कता कता जानुभयो, झापा जानुभयो, कोही मोरङ जानुभयो।
हजुर।
तर मेन बाजेहरू चाहिँ अब तपाईँहरूकै बस्ने ठुलो दुङमामा हुनुहुँदो रहेछ मेन।
हाम्रो पुर्खौली भन्छ होइन सबैले, पुर्खौली पनि अब हाम्रोतिरको बुढापाकाहरूले पनि हाम्रो पुर्खा भनेको यतै हो भन्ने खालको कुरा गर्नुहुन्छ।
ए
अनि सँगसँगै अब यतातिरका हाम्रा यो जुन हतुवागढी-५ का हाम्रा
हतुवागढी-५को
बाजे भनौँ अग्रज व्यक्तित्व मान्नुपर्ने व्यक्तित्वहरूले पनि उहाँ त्यहाँ नै हाम्रो उद्यम थलो भन्ने खालको
अग्रजहरू उद्यम थलो
कुराहरू गर्नुहुन्छ।
गर्नुभएको छ।
त्यही भएर पनि अब हामीले पनि त्यो विषयमा चाहिँ चासो लिइराखेकै हो यताबाट पनि। अब त्यस्तो छ।
र त अब हामी चाहिँ पहिले अब बुवाहरूले होइन कहाँ पाहाड भन्दाखेरि इलाम भन्नुहुन्छ, तर अब बाजेहरू पनि त्यहाँ चाहिँ अब परदेशकै लागि भएर चाहिँ इलाम जानुभएको रहेछ।
हजुर हजुर हजुर
अब मेन चाहिँ अब हाम्रो चाहिँ ठुलो दुङमा भनौँ होइन, त्यसो चाहिँ बाजेहरू बसेको चाहिँ
हजुर। इलाम
इलाम भयो, यहाँ हतुवागढी जस्तै भयो।
अहिले अब धेरै अब जोडिएको छौँ हामी होइन। जोडिएर अब कुरा
जोडिँदैछु मैले
गर्दै जाँदाखेरि तपाईँहरूको पनि अब यतै भन्ने खालको स्पष्ट अब भइसकेको छ होइन।
भइसक्यो। जसले गर्दा अब यो ठाउँ चाहिँ अब यसो हेर्न पाइयो भने होइन राम्रो हुन्छ, अरूलाई पनि भिडियो मार्फत देखाउन पाइयो भने हुन्छ।
हजुर। हेलो,
अब देखाउने छौँ। अब हामी अब कतिखेर पुग्छौँ ठुलो दुङमा, त्यहाँको पनि एक दुईवटा सकेसम्म दृश्य खिच्नेछौँ। यो घरबाट चाहिँ यस्तै हिँड्दै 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 गएर आएर यहाँ गरेर आइपुगेर त्यसपछि गर्दै गर्दै गएर परको डाँडामा अझै पुग्नुपर्ने छ।
बिस्तारै अब जाने हो, पुग्ने हो।
बिस्तारै जानुपर्ने रहेछ।
ए यो खोला त धेरै बल्ल बल्ल खोला चाहिँ कटेर अहिले
नानीलाई पनि बोलाउनु पऱ्यो भन्दाखेरि अब हाम्रो छोरी हो कि होइन के हो भनेर।
भिरै भिर गइँदैछ। अझै आधी पनि आइपुगेको छैन भन्दै हुन्छ, तर हामी पनि गलिएको छैन, हिँडिँदैछ।
सबैले हेर्नु
अघि खोले खोल्दा हिँड्यो, अब चाहिँ डाँडै डाँडा जस्तो छ।
लागेपछि तिनीहरू यहाँदेखि खोले खोले हिँड्छ क्या, खोले खोले हिँडेपछि ऊ पर जान्थ्यो, ऊ त पर अब त्यहाँ पुगिन्छ त्यो सिक्रेमा, त्यहाँ त्यहीँ दोकान थियो सिक्रेमा। बर्खामा यहाँ बस्थ्यो, बिउन लाए मान्छे उता हिँड्न थालेपछि त्यहाँ गएर ढुक्थ्यो क्या। यो यहाँ पुरै धान रोप्थ्यो। यो अहिले त हामी आएको खोलाको पानी लिएर यहाँ धान रोप्थ्यो। यहाँदेखि पर तारीसम्म रोप्थ्यो। ओ ड्याम चिसो जग्गा धितारा धितारा सिक्रे उठ्यो नि।
धिटारा। जन्माएर यत्रो भयो, भर्ला खाइएको छ।
हजुर भर्ला
यो चाहिँ कुण्डाले डाँडा, यो के अरे पिखुवा,
पिखुवा यताको, यो चाहिँ कुन डाँडा अरे?
यो पिखुवा, यो चाहिँ
कुण्डाले।
कुण्डाले।
यो पिखुवा, यो ठाउँ चाहिँ कुण्डाले भन्छ।
हजुर,
यहाँ चाहिँ बस्ने ठाउँ रहेछ, आराम गर्ने ठाउँ।
भोल भानेको डाँडा।
यो खोला चाहिँ चिचुवा खोला, चिचुवा खोला खोलाको अब कहाँ जाने पिखुवै खोला, अब उकालो उकालो, अब के गर्नु अब। खाली नै
अब यहाँदेखि चाहिँ यता जानुपर्ने होइन अब?
यो त अब त्यसै त्यसो
ए अब यहाँदेखि दुङमा,
यहाँदेखि त्यो उसमा पुगिन्छ, उहाँ पुगे त्यो भेडाबारी पुगेपछि फेरि उकालो हेर्नुपर्छ।
उकालो
दुङमा जान।
यस्तै
ए अब दुङमा जानको लागि अझै साँझै लाग्छ है त्यहाँ घुमिवरी।
अब यहाँबाट करिब लाग्छ होला आधी 2-1.5 घन्टा। 1 घन्टा लाग्छ भेडाबारी।
कहाँ केराबारी पुग्न,
भेडाबारी
एक घन्टा जति लाग्छ होला,
भेडाबारी पुग्न?
एक घन्टा मानिलिउँ 1.5 घन्टा।
1.5 घन्टा 1 घन्टा।
तर यसै तेर्सो छ कि तेर्सोदेखि खोलै खोलै जानु पऱ्यो नि त।
ए ल अब जानु पर्छ।
लु जाउँ न त। ल अब त्यहाँ गएर अब यो उहाँले त यो बनाएको अरे, यो यस्तो योहरू छ, यो दिवारहरू, यो भारी राख्ने अरे, यो भारी राख्ने।
ए कसले बनाउनु भएको अरे?
हाम्रो दिदी, हाम्रो त्यो माथिल्लो घरको थिएन एउटा थोर्टे घर, त्यहाँको यहाँ पुरा पछाडि मान्छे बस्ने यहाँ थियो।
ए यहाँ चाहिँ उता राख्नुभएको थियो पसल?
यो भारी आएर भारी बिसाउने यो
ए त्यही भएर यहाँ
पनि
यसलाई कुण्डाले भन्छ, कुण्डाले।
नि भारी बोक्नेले पसल सामानहरू किन्नुहुन्थ्यो।
यो पछि चाहिँ यो के अरे सिसे डाँडा
गोठ थियो होला होइन?
कति वर्षसम्म? 2055 सालमा छोड्नुभएको होइन? 30 वर्ष जति गरेर,
गऱ्यो। 30 सालदेखि
यो पहिलेदेखि बाटो
30 सालदेखि गरेर 55 साल।
30 साल 30 सालले बस्न थाल्यो त यहाँ।
गोठ बनाएको थियो होला होइन?
यहाँ त पुरा गोठै गोठ थियो नि, यहाँ त मान्छे नि, यो त पुरा गोठै गोठ थियो नि पहिला।
यहाँ मुनि एक ठाउँ राम्रो रहेछ नि त, ठ्याप्पै बसेको जग्गा।
यो खस्रो थियो। यता यो मकै छाप्थ्यो, बिनेर छाप्थ्यो।
भर्ला के पो अरे यो भर्ला त त्यति त हुन्छ क्या हो भर्ला।
भर्ला भर्ला
तितो तितो हुन्छ कि औषधि हो क्या यो।
ए औषधि हो।
पोलेर खानु यो मृगले हालेको
मृगले हगेको? यो मृगले हो कि बाख्राले? मृगले त भर्खरै हगेको रहेछ। ए भर्खरै हगेको रहेछ।
सुभाष अगाडि हिँड्नु त अब यहाँदेखि यसरी गएको थियो पहिला होइन, त्यो
हजुर, यो बाटै बाटो
1 घन्टा
बाटो
यो मार्ताम
45 मिनट जति लागिसक्यो
खै जाने डाइरेक्ट जाने हो भने चाहिँ उताबाट चढेर जाने हो भने
हतुवागढी-५बाट यहाँसम्म आउनको लागि।
हरियो उता जाने भने त्यो भेडाबारी जाने सिधा हिँड्नु त।
जाने हो भने सिधै जानु।
कुन बारी पो घुम्दै जाने अरे हामी?
भेडाबारी।
अब भेडाबारी घुम्दै परको
असारको दिनमा
ठुलो दुङ्गामा जानुपर्ने रहेछ।
मेन हाम्रो पुर्खौलीको जन्मथलो होइन, त्यहाँ जानै पर्ने भयो।
पाङ्वेनको।
पाङवेनको भेडाबारी चाहिँ के छ अरे?
भेडाबारी भोला निस्किने फुलडुममा
होइन, भेडाबारीमा चाहिँ के पो हेर्ने अरे? होइन, भेडाबारीमा चाहिँ गएर के पो हेर्ने अरे?
त्यहाँ दाजुभाइलाई सोध्नुपर्छ। त्यहाँ पहिला के छ?
ए के छ अरे? अहिले गएर फेरि त्यहाँको विशेषताहरू के छ अहिले सोध्नुपर्छ, हेर्नुपर्छ भेडाबारीमा। अझै पिखुवा खोलाकै छौँ। पिखुवा खोला यहाँदेखि चाहिँ अलिकति शान्त रहेछ है,
अब के गर्ने, प्यान्ट भिजाउने, भिज्नै पर्यो।
बिच र
भिज्छ भिजिहाल्छ यो ट्र्याक त भिज्छ
हो। ओहो, तर्दै जानु नि, म खोलेर आउँछु।
कि बोकेर आउँदा?
होइन पर्दैन, प्यान्ट अर्को पनि छ, अर्को त लगाइहालिन्छ।
ए कति छ?
अँ
उकालो तर्नु है, खोला तर्नु तरिका त अनि यसो छक्कै छक्कै झार्नु है मोबाइल, यसो छक्कै छक्कै तर्नुपर्छ कि।
ए लडिँदो पो रहेछ त हौ। तराईको त तरेको, यहाँको त ढुङ्गाले चिप्लेर फेरि ए ढुङ्गाले चिप्लेर लेउ सहित रहेछ। अनि यहाँ चिप्लेर त अनि गइँदैन। ए पिकुवा खोला तरेर पनि त्यसको किनारे किनारे हिँड्नुपर्ने रहेछ, हिँडिरहेको छु। यो किनार किनार त अझै हिँड्नुपर्छ होला है, 10-15 मिनट है।
आधी घन्टा हिँड्नु।
अझै यहाँदेखि यो तरेर पनि अझै आधी घन्टा यही यस्तो किनार किनार हिँड्नुपर्ने। त्यसपछि कुन ठाउँ निस्किन्छ यो किनारबाट अर्को ठाउँ?
भेडाबारी।
ए यो किनाराबाट नै भेडाबारी निस्किन्छ? ए यस्तो गहिरोमा पौडी खेल्न आँट्नु भएको रहेछ हाम्रो एकजना सँगैको साथी। अब यत्रो गहिरोबाट आम्मामा कति छ डुबाउँछ? ए खुट्टा भेटिँदैन। यहाँबाट पुरा चिसो छ होइन? तपाईँ पनि खेल्न आँट्नु भएको? यस्तो जाडो छ। त पहिले पहिले पनि खेल्नु भएको रहेछ होइन? ए खुट्टा भेटिन्छ? भेटिँदैन होला होइन? तपाईँ पनि खेल्न आँट्नुभयो क्या हो? ए म त यो पिकुवा खोला नि होइन, अझै पार गरेको छैन, अझै रहेछ। अलिक उता माछा मार्दै हुनुहुन्छ, यहाँ चाहिँ पौडी खेल्ने ठाउँ रहेछ। तपाईँ पनि खेल्ने? जुत्ता चाहिँ हानिदिनुहुन्छ?
पानीमा छिर्नै डर लाग्यो, डाँडो छ।
होस् हो, अहिले भएर फेरि कति लामो छ। ल भन्दा भन्दै हाम फालिदिइहाल्नु भयो। पौडी खेल्न आउँदैन? ए आउँदो रहेछ, यता राम्रो खेल्नु हुँदो रहेछ।
पारा
ऊ पर गइसक्नु भइसक्यो। पुरा चिसो छ होइन? अब यसरी पार गर्नुपर्ने यो बोकेर? आम्मामा, किन हामी पारी जानुपर्ने हो कि होइन? ए उहाँ चाहिँ यताबाट सिधा जानुभयो, सजिलो भयो। खेल्दै र धन्न पौडी खेल्न आउनुहुन्छ र। ल पार गर्छौँ ल। अब हामी पनि अब यताबाट पारी जानुपर्ने रहेछ। जाउँ ल हामी पनि अब पारी यो डाँडाबाट। हामी त पौडी खेल्न आए पनि पाहाडमा त अलिक पार आउँदैन, त्यही भएर यस्तो चेपचेप गरेर अहिले झर्न सकिन्छ। आम्मामा, यस्तो अड्किँदै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै यस्तो गर्दै भिर भिर रहेछ। आम्मा आम्मा, कसरी जानु ल? आम्मा, यत्रो मुनि रहेछ, भिरको बाटो रहेछ। आम्मामा, एट लड्दै लड्दै त मुनि गयो भने त फेरि आम्मा यस्तो रहेछ। हामी चाहिँ माथि माथि गइँदैछ, भिर भिर। ल कताबाट जानुभयो? आम्मा
पानीभित्र
ल कताबाट जानुभयो? ए ल यसरी रहेछ। एट भिर भिर रहेछ। आमा यो भिरबाट जानु भएन?
हजुर।
एट आमा यो भिर घुमेर जानु भने ल अब चाहिँ गयो जस्तो छ।
ए
कताबाट आउनु? यसरी घुमेर जानु यो भिरबाट? यो भिरबाट सकिएन। अब यो थोरै पानीबाट चाहिँ जाने बेला भयो जस्तो छ। यसो जाँदै सकिन्छ यो भिर भिर यस्तो जान, यस्तो गइरहेछ। अब मुनिबाट जाने बेला भयो अब। ए अब चाहिँ जुत्ता सुत्ता खोलेर यहीँबाट जाने बेला भयो, सकिएन। यताबाट आउनु अरे भिर भिर जुत्ता खोले ल ल सकेन, आउँदैन यताबाट। अब गाह्रो रहेछ होइन? ए अब यो कस्तो गाह्रो भयो। ए अघि उता तऱ्यो भने त यो उतार्न गाह्रो भयो त, पुरै भिजिने रहेछ है। लुगा भिज्दा त सुक्छ, मान्छे लडेर खुनले भिज्यो भने चाहिँ सकिँदैन। ल ल आमामामा, ल प्यान्ट भिज्यो। ल ए उताबाट पार गर्नु यस्तो रहेछ। बल्ल बल्ल पार गर्यो। अलिअलि भिरपाखा गर्दा गर्दै फेरि सानो। यो चाहिँ अलिक गाह्रो रहेछ होइन? यो चाहिँ धेरै गाह्रो रहेछ भन्दै हुनुहुन्छ उहाँहरू सधैँ हिँड्नेहरूले पनि।
यो डाँडाको यस्तो मा के पो रहेछ, हेट डरलाग्दो पो रहेछ त है। आमामामा, भिडियो खिच्दा पनि हात पो काम्न थाल्यो त यहाँ त। यसरी यस्तो यो हुँदा हुँदै भिर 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 हुँदै हुँदै आइएको थियो। फेरि उता कोहीहरू जाँदै हुन्छ। ल अब लाग्यो। हेट, यहाँ माछा खेदाउँदै हुन्छ, उता अब तयारी गर्दै हुन्छ माछाको लागि, प्लास्टिक हाल्नको लागि। हेरौँ माछा कति देखिन्छ। माछा भेला गरेर अनि त्यहाँ नजिक भएपछि गर्नलाई। ए ढुङ्गा गयो। अब माछा अब कति भेटिन्छ हेरौँ। चारो लगाएर चाहिँ माछा भेला पारेको।
नाति, नाति।
आउँछ गहिरो होला पुरै। खोइ देखियो, खोइ फेरि आयो। यो कुन माछा हो? ए कत्ले पो रहेछ। आउन चाहिँ आउँछ, आइरहन्छ। फेरि आयो यसो। यो पनि कत्ले नै हो। ऊ फेरि आयो। यो पनि के हो? ए कत्ले तिनवटा भइसक्यो। ए आउन चाहिँ आइरहँदो रहेछ। ऊ के हो त्यो? ऊ यो चाहिँ के हो? यो चाहिँ के हो? यो कुन माछा? यो पनि कत्लेको बाउ? ए कत्लेको ठुलो। ऊ फेरि आयो। अब चाहिँ देखा पर्न थाल्यो। ऊ अब चाहिँ आउँछ, अब चाहिँ आउनु थाल्यो। ऊ फेरि आउनु थाल्यो। अब चाहिँ अब चाहिँ गर्न सकिँदैन। अब चाहिँ देखा पर्दो रहेछ, ढिलो पो देखा पर्दो रहेछ त। ऊ मुनि मुनि देखिन्छ। ऊ ल्याउनु त खोइरौँ खोइरौँ। अरे उहाँ त पुरै ल, उहाँ त जम्पिङ हान्दा त च्याट्टै भेटाउनुहुन्छ त। बेला पार्ने बेला भएपछि यहाँ पनि छ यता। ऊ खोइ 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 डुब्नु पर्यो उहाँ जस्तो डुब्नु। ऊ आमामामा डुब्ने। पिकुवा खोलामा माछा अलिअलि रहेछ। फेरि अर्को ल ल यो त भाग्छ क्या। दुङमा ठुलो दुङमा जाँदा जाँदै बाटोमा यसरी माछा मारेको हेर्न पाइयो।
माछाभन्दा मिठो जाडो छ।
जाडो छैन, मुनि मुनि पो माछा हुँदो रहेछ है। माछा यतिको हो भेटेकै हो। यो त ठुलै रहेछ है।
खरेकीको माल मऱ्यो, 1 किलो भन्दा धेरै मरेछ। यो त ल राम्रो
अब सकियो होला होइन? सकियो।
त पकाएर हान्नुपर्छ।
त्यो भाँडा लाउँदा त धेरै पो रहेछ त होइन?
निकै छैन त।
ए कति दिन्छ? 1 केजी कि 2 केजी?
2 केजी होइन, बढी छ, 2 केजी अलिक छैन होला, 1.5 केजी।
ए 1.5 केजी यति रहेछ।
2 केजी छ नि।
2 केजी छैन, 1.5 केजी।
कपाले माछा त्यही आधी किलो, यो दुइटाले नै आधी किलो पुगिहाल्छ।
कताले माछा 2 केजी रहेछ।
अलिक छैन, अलिकति चाहिँ छैन होला।
अलिकति छैन, छन त छ। भेडाबारी आइएछ बल्ल बल्ल। यहाँ पनि कुन थर हुन्छ बढी?
यहाँ सियोत्पाङहरू होला, अनि खै राईहरू नै हुनुहुन्छ,
ए राई त राई नै हो। ए पाछा चाहिँ हाम्रो होइन बेग्लै चामलिङ राईहरू हुनुहुन्छ।
चामलिङ राईहरू, चामलिङ।
यहाँ चाहिँ के भएर भएको अरे पाङ्देन राई कि को राईको चाहिँ केसँग झगडा परेको अरे?
हजुर,
सुरुदेखि भनिदिनु त अघिको के भन्दै हुन्थ्यो?
यहाँ चाहिँ जस्तै यो हाम्रो पुर्खा बाजे हुनुहुन्थ्यो अरे यहाँको पाङ्देन कि, यो शक्तिशाली हुनुहुन्थ्यो अरे कि।
पाङ्देनकै? अँ अँ
अनि खोइ कस्तो रहेछ त मान्छे भनेर कता उताको राजाले मार्नुलाई लाँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब आफै उसकै शक्तिले भेडा उब्जाएर वासङ भन्छ कुखुराको प्वाखले चाहिँ काटेर छिनाइदिनु भयो अरे।
अँ अँ ए अँ कुखुराको प्वाखले
अनि त्यहाँबाट चाहिँ होइन भेडालाई, हजुर, अनि त्यहाँबाट चाहिँ अब यसलाई त दरबारमा लग्यो भने त यसले त दरबार पखापै पर्छ।
त्यो राजालाई बेडालाई? अँ सक्छ, भेडालाई त यहाँ मार्यो।
सफापे पार्छ भनेर त्यतिकै हाम्रो पुर्खा अब त्यो पाङ्वेनलाई छोडिदिनु भयो अरे। त्यही भएर यो नाम बसेको अरे भेडाबारी भनेर।
यो चाहिँ भेडाबारी। ए भेडाबारी भएछ भनेपछि यहाँ आइसक्नु भइसकेछ भेडाबारीमा।
चिउरा पाउँछ? चिउरा।
आका भाइ भाइको
हजुर हजुर यो
भाइ ए
हजुर
ध्रुव दाईको गाउँ जानुभएको?
पुर्खाको खोजीमा हामी मूर्ख मूर्ख हिँडिरहेको छौँ।
बङसलीमा पो हिँड्नुभएको। बास्ती हिँड्नुभएको? के को मूर्ख? ए अस्ति बास्तिनबाट जानुभएको।
हजुर
यही भेडाबारी नाम यही हो क्या, भेडाबारी छ।
ए भेडाबारी यहाँ।
मैले चाहिँ माथि हाइट गाउँमै होला भन्थेँ कि फेरि।
ए यहीँ पो रहेछ त,
यही हो
पिकुवा के उसमै रहेछ, किनारामै रहेछ।
पिकुवा खोलाको किनार। यहाँ झोलङ्गे पुल पनि छ पारी।
ए
हामी चाहिँ अब।
परबाट हुँदै हुँदै आएर यहाँ हाम्रो पुर्खाहरूले शक्ति प्रदर्शन गरेको ठाउँ भेडाबारीमा यहाँ आइसकेका छौँ। यहाँ भेडाबारीको झुलुङ्गे पुल रहेको छ। यहाँ चाहिँ हाम्रै पुर्खा पाङ्वेनकै पुर्खाले गर्दाखेरि रहेको नाउँ भन्ने यहाँ जनविश्वास रहेको छ। अब मेन अब पुर्खाको जन्मथलो लाग्यो फेरि भेडेबारी घुमेर। भेडेबारीको त एरिया त ठुलो पो रहेछ। माछा साछा मारियो खाइयो, अब लाग्यो।
अब लाग्यो
माछा त मिठै थियो होइन?
हजुर।
माछा मिठै थियो।
माछा एकदम
माछा मारेको चाहिँ भिडियो खिच्यो, खाइएको चाहिँ अलिकति खिचिएन। ल अब 3 घन्टा उकालो उकालो लाग्यो। अब साँझको 4 बजे पुगिन्छ। 3 घन्टा अब उकालो चाहिँ गाह्रो हुने रहेछ।
लाउरो टेक्ने भाइ रहेछ, लाउरो त दामी रहेछ है।
लौरो लौरो चाहिँ कहाँ डाँडा टुप्पोमा जानुपर्ने रहेछ। यस्तो डाँडा चाहिँ अझै 3 घन्टा 10 मिनट त्यही नै गलायो। ए आम्मो, त्यो डाँडा डाँडा यस्तो यस्तो गरिने छिपारो तरिकाले यस्तो डाँडा 3 घन्टा हिँड्नुपर्ने। यो त 15 मिनट मात्रै हुँदैछ, अझै 2 घन्टा 45 मिनट हिँड्नुपर्ने। यो चाहिँ गाह्रो छ भेडा बारीबाट, भेडा बारी। ए ऊ ए आमा, ए तल खोलाबाट आएको हामी।
हामी चाहिँ पहिला
तर पछि दुङमा आउँदा चाहिँ यो बाटो नआउँदा आउने रहेछ। दुङमा आउँदा चाहिँ अरूलाई कुन बाटो सजिलो अरे? उताबाट, यो बाटोबाट त गाह्रो छ। यो चाहिँ अब भेडेबारी हेर्दै होइन आउने हुँदा चाहिँ यत्रो उकालो हिँड्नुपर्ने रहेछ। ए ए आमामा उकालो तल बाटो गर्दै गर्दै हामी यसरी हिँड्दै हिँड्दै 2 घन्टा जति लगाइसक्यौँ। बल्ल बल्ल यहाँ आएपछि यहाँ शिलालेख पनि छ जस्तो छ। के छ हौ? श्री सम्वत 1968 10 महिना 12 गतेमा जन्म भएको पौवाटोल बस्ने श्रीमती 2043 साल गते दिन भएकोमा यो गरेको रहेछ। त्यसो यो चाहिँ अहिले ठुलो दुङमा आइसक्यौँ होइन?
हजुर, ठुलोमा।
ए अब यहाँदेखि चाहिँ माथि लगेर कता घर जाने?
यता तेर्सो।
ए अब यहाँदेखि त्यसो त्यसो हुने।
हजुर, तेर्सो।
घर पुग्नलाई कति अझै 45 मिनट जति, 45 मिनट जति लाग्छ।
45 मिनट 40 मिनट त्यस्तै लाग्छ होला।
मुनिबाट हेर्दा त धेरै रहेछ। हेट कहिले पनि होइन। ल फेरि अब लाग्नुपर्छ जस्तो छ। ए अब चाहिँ डाँडा कटेपछि चाहिँ यो ठुलो पिपल होइन, यो पिपलको पछि चाहिँ बल्ल डाँडा हटेपछि यहाँ धारा पनि छ।
हजुर, पिपल छ। यहाँनिर धारा नि छ, भलिबल खेल्ने ग्राउन्ड यता छ।
ए अब यहाँबाट चाहिँ त्यसो त्यसो लाग्ने रहेछ होइन।
हजुर,
ए ल बल्ल डाँडा कटेर सास फेर्न पाइयो।
सास फेरि पाइयो।
अब चाहिँ भलिबल खेल्ने ठाउँ पनि रहेछ। अब योबाट चाहिँ राम्रो बाटो आएछ। अब यहाँबाट चाहिँ लागिन्छ। अब त 20-25 मिनट त पुगिन्छ होला है। ए पुगिने रहेछ। ठुलो दुङमा आइपुगिसक्यो। पौवा दुङमा गाउँपालिका रहेछ होइन।
हजुर,
आइपुग्यो। यही रहेछ पहिले
हाम्रो पुर्खा।
पुर्खाहरू रहेको ठाउँहरू।
हजुर, यहीँबाट छुटिएको रहेछ।
विभिन्न ठाउँमा घर बनाएर यहीँ बस्नुभएको रहेछ। ए पौवा दुङमा आइपुग्यो।
एकछिन एकछिन सुत्ने
होइन, उता पछाडिमा जाउँ न एकचोटि।
बसौँ एकछिन।
कहाँ गौरीस्थान अस्ति होइन?
हामी पौवा दुङमा आइपुग्यौँ होइन? होइन पौवा दुङ ए ऊ
पौवा दुङमा त तलैदेखि
माथि अब
ठुलो दुङमा आइपुग्यौँ होइन?
ठुलो दुम्मा हो।
आइपुग्यो।
ए यो ठुलो दुङमा आइपुगिसक्यौँ।
ठुलो दुम्मा त तलैदेखि हो।
क्यामराम्यान पत्रकार सबै भेला भएपछि इन्टरभ्यू लिनु पर्यो।
ओहो यस्तो रहेछ। बस्तीहरू पनि छ। जम्मा जम्मै चाहिँ 11जना।
टोली
यहाँ कति 10जना छौँ होइन? यहाँ बसेको 10जना, अब म सहित चाहिँ 11जना।
टार त कस्तो राम्रो ठुलो ठुलो छ नि त।
यहाँ ठुलो दुङमामा चाहिँ के के छ अरे जातहरू? एउटा पाङ्ग्रिन भइहाल्यो होइन,
अब चामलिङ भइगयो,
हाङबाङ चामलिङहरू छन्, पुङवाट, वाकपङ, ए छेत्री बाहुनहरू चाहिँ
अनि त्यहाँबाट
हाङबाङ हाङबाङ,
छैनन् होइन?
छेत्री बाहुनहरू अब बस्तीको मात्रै छ, यता छैन।
ए यता छैनन्।
हुनु चाहिँ हुनुहुन्छ
ए
अब।
तामाङ गरे।
ए
राम्रै छ।
यस्तो रहेछ है। आम्मामा
त्यतिकै हाम्रो भाइ म चाहिँ यहाँ आएर बसेको होइन नि। ए मलाई
जला मलाह बसेको यही ठाउँमा हाम्रो पुर्खा जाल हान्दै हान्दै आएर चाहिँ मलाह यहाँ बसेको ठाउँ रहेछ।
यही हो।
अनि यहीँबाट चाहिँ हाम्रो अरू अरू पुर्खाहरू हाइमोजा, आशा ठेका, राणा ठेका, अर्को के अरे जैना होइन,
होइन,
रामा ठेक्का आशा ठेक्का इलामतिर लाग्यो, चारसौतिर लाग्यो।
इलामतिर आशा ठेगाना थियो इलामतिर, हाइमोजा
हाई मोजाहरू यता सरेर
हतुवा गाडी
हतुवागढी, अनि जौना के भयो अरे आशा कुमार सरको
भएको होइन, गुर्दुम जानु भएको ठाउँ अझै पुगेको छैन।
जुवाना
जना, जना चाहिँ कता?
उता हाम्रै गुरुङतिर हो, हतुवा नै हो।
ए गुर्लुमतिर नि हो। ए
हाम्रो बाजेहरू गुर्दुम जानुभएको ठाउँ अझै पुगेको छैन।
ऊ माथि हो, ऊ माथि
ए
ओ गाविस छ, गाविसको छेउतिर हो।
हो। गाविसको पाल्पाटी त्यो उसको सुभाषको फुपूको घर होइन?
ए यो चाहिँ कसको घर हो? पाङवेनकै पाङवेनको घर हो?
होइन, पुगेको छैन। होइन होइन, यहाँ
होइन, यो
ए अब घर आउन चाहिँ कति बाँकी छ यहाँदेखि?
अब धेर छैन, त्यसै छ अब।
अब यहाँबाट चाहिँ
5-6 मिनट?
होइन छ अझै 15-20 मिनट।
ए अलिक छ?
हजुर,
ए ल ल, ए अब त सजिलो त्यसो रहेछ।
त्यसै मात्र क्या, अब त छैन, भोलि ओह्रालो जानुपर्छ।
हाम्रो ठुलो दुङमाको स्वास्थ्य चौकी यहाँ बनेको रहेछ। हेरौँ के भनेर लेखेको रहेछ। यहाँ पुरानो रहेछ, यहाँ चाहिँ नयाँ बनेको जस्तो छ। ओहो, भनेपछि पौवा दुङमा गाउँपालिकाको कार्यालय स्वास्थ्य शाखा ठुलो दुङमा स्वास्थ्य चौकी पौवा दुङमा गाउँपालिका 6 ठुलो दुङमा भोजपुरमा आइसकेको छ। आइसकेको छौँ हामी। अब हाम्रो मेन पुर्खाहरू बस्ने बस्ती कुन ठाउँमा चाहिँ पहिलो बस्ती बस्नुभएको छ त्यो ठाउँ पनि हेर्नेछौँ। ल,
गोतनेरी भन्नुहुन्छ यतै हो।
हाम्रो पाङवेनको मूल बस्ती कहाँ पो अरे?
यहाँनिर।
कुन ठाउँ अरे? कुन ठाउँ अरे?
यहाँनिर।
ए यो रुख बिरुवाहरू भएको ठाउँमा? ए यहाँ चाहिँ मलाहा बस्ने, ए जला मलाहा बस्ने पुर्खा बस्ने यही ठाउँ हो?
यता आएर बस्नु भएको है, सबै यसरी यसरी सबै हो।
कहाँ अरे? ए यही सबै पाखा?
यो पाखा
ए
पहिले चाहिँ अब हाम्रो बाजेहरूले सबै छोडेर जानुभयो, उतातिर पनि आधी जानुभयो।
ए
अब आधी अब यतैतिर बसेको थिएँ, हामी तलतिर छौँ।
ए ए पहिले यहाँ बस्नुहुन्थ्यो, अनि फेरि तपाईँहरूको बाजेहरू पनि उता अलिक तलतिर जानुभयो होइन?
तलतिर
अहिले चाहिँ यहाँ कुन बस्ती हुनुहुन्छ?
अहिले यता यो त्यो वाकपङहरू
ए राई हो तर वाकपङ अच्छा।
राई।
ए
साङको वाकपङ अनि
ए आमामा, यहाँ पनि ठुलो पो आँपको पो रुख रहेछ। ल यो पहिले हाम्रो पुर्खा बसेको मेन मूल ठाउँ यहाँ रहेछ पाङवेनको।
धेरै ठुलो छ है।
त्यसपछि यहीँबाट चाहिँ छरेर कोही हतुवागढीतिर जानुभयो, कोही गुदुमतिर, कोही इलामतिर, कोही कता कता गर्दै लाग्नु भएछ।
यो चाहिँ आँपटाङ भन्छ अरे। यो ठाउँको नाम आँपटाङ।
ए अहिले आपटाङ अहिले चाहिँ यो ठाउँ?
आँपटाङ,
ए
आँपको बोट भएको हुनाले आँप।
ए आँप त ठुलो रहेछ यो त, धेरै धेरै बाबुबाजेको पालाकै अगाडिको होला है यो होइन?
हाम्रो।
बुढो रहेछ नि। आपटाङको आँप
सुनामी।
मूल यही ठाउँ रहेछ।
त्यहाँ चलाउँछ नि त, तेल दिँदैछ
अहिले अरू बस्ती बसाउनु भएको रहेछ। हुन त पहिले नै जमानामा विभिन्न समस्याले गर्दाखेरि पुर्खाहरू कता कता जानुभयो।
त्यो दाँतमा देखाउने चाहिँ कहाँ अनि आउँछ नानीहरूलाई नि।
यही ठुलो दुङमाबाट पनि अर्को तल साइडतिर झर्नुभयो, उहाँको छोराहरू कता कता जानुभयो। यो त धेरै कति वर्ष अगाडिको होला यो?
यो कमसेकम 150 वर्ष जति भयो यो।
150 वर्ष हो त यो। आम्मामा, हाम्रो जिजुबाजेकैले रोपेको हो कि क्या यो त? जिजुबाजेहरूकै पालाको रहेछ। आम्मामा, यो 150 अनुमान मात्रै गरिएको छ।
यही आँपको रुखले गर्दाखेरि हो अङ्कल, यही आँपको रुखले गर्दाखेरि यो ठाउँलाई के पो भनेको छ अरे? आँपटाङ। ए, यो रुखले आँपले गरेर नि आँपटाङ भन्ने यहाँ बस्नुहुने अङ्कलहरूलाई पनि सोधेको छु। ठुलो रहेछ यो त। ल, यही रहेछ मूल पहिले बस्नुभएको। आँपको रुख त ठुलो छ, यसको गोलाइ नै। ल, बल्ल बल्ल बाजेले छोडेको ठाउँ आइपुगेको छ हामी, आँपटाङ भन्ने ठाउँमा, ठुलो दुङ्गामा। बुवाहरू पनि हाम्रो आउनुभएको छैन, 60-70 वर्ष पुग्न आँट्नु भएछ, बल्ल बल्ल नातिहरू आइसकेको छ। यो ठाउँ हाम्रो पहिले बाबाजेले छोडेको ठाउँ ठुलो दुङ्गामा। यहाँ के रहेछ, पौवा दुम्मा गाउँपालिका यहीँ रहेछ। पौवा दुम्मा गाउँपालिका 6 नम्बर वडा कार्यालय ठुलो दुम्मा। यो आँप कति वर्षको अरे?
400 वर्ष अगाडिबाट अरे यो।
400 वर्ष अगाडि भने त हाम्रो
यो पुर्खाको,
धेरै पुर्खा अगाडि, हाम्रै पुर्खाको पो हो कि क्या हो?
हाम्रै पुर्खाको भन्ने।
ए, म त 150 वर्ष भनेको होइन, 400 वर्षकै अरे।
400 वर्ष
ए, 400 वर्ष अगाडिको रहेछ अरे।
कमसेकम यो गोलाई
गोलाइ हेर्दा त यो कति छ? आम्मामामा।
25 फिट।
आउनु अरे एकछिन फोटो खिच्न आउनु अरे। अब पाङ्गेनीहरू जतिको फोटो।
आयो 15 दिन मात्र चलाउने।
दससम्म पढाइ हुने विद्यालय रहेछ सूर्योदय ठुलो दुङ्गामा रहेको यो माध्यमिक विद्यालय एकदम राम्रो छ। स्कुलको नाम सूर्योदय माध्यमिक विद्यालय रहेछ।
सोद्धा केही फरक पर्दैन।
ए
म्यामलाई सोध्नु नि एकचोटि।
ठुलो दुङ्गामा अवलोकन गर्दा गर्दै यहाँ हाम्रो यो विद्यालय पनि आइपुगिसकेको छौँ। अवलोकनकै क्रममा यहाँ चाहिँ 10सम्म पढाइ हुँदो रहेछ। यहाँ केही विद्यार्थीहरू पनि पढिरहनु भएको छ। कति सालको स्थापना अरे यो?
2028।
28को।
2028।
28।
2028 को रहेछ।
हजुर। ल।
पहिले त अब प्रावि थियो होला, अनि पछि पछि चाहिँ
52 वर्ष पहिला कुरा।
52 वर्ष पहिलेको कुरा। तपाईँ पनि यहीँ पढ्नुभयो? कतिसम्म पढ्नुभयो?
म यहाँ 10सम्म पढेँ।
ए, 10सम्म पढ्नुभएको रहेछ यहाँ।
बस्नुहोस् न।
होइन, यहाँसम्म चाहिँ 10सम्म रहेछ। ल, ठुलो दुङ्गाको विद्यालय पनि हामीले हेऱ्यौँ। 10सम्म पनि यहाँ भएपछि सजिलो भयो होइन यहाँको स्थानीय बासिन्दामा विद्यार्थी भाइ बहिनीहरूलाई।
हामी पनि पढ्ने भनेको त्यही गाउँ घरकै वरिपरि हो। अनि उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ अलिक पर परको विद्यालय जानुपर्ने हो। यहाँ दुङमाकै स्थानीय बासिन्दाहरू पनि आउँदै हुनुहुन्छ। ल, दसौँ पढ्नको लागि पनि यहाँ एकदम सुविधाको रहेछ। ए ल ल ल, पाङमेनको पुर्खौली थलोमा राम्रो रहेछ ठाउँहरू, विद्यालयहरू।
ल अब यहाँ मस्तिर अब यहाँ चाहिँ अब यो सुभाष दाजुको फुपू हुनुहुन्छ।
ए ठुलो दुङमा त ठुलो रहेछ नि एरिया।
उनका फुपू स्कुल
आमामा, घुम्दा घुम्दा धेरै रहेछ, सबै सुविधा रहेछ। स्वास्थ्य चौकीदेखि लिएर विद्यालयदेखि लिएर सबै रहेछ सुविधा, एकदम राम्रो। माटो चाहिँ रातो रातो खालको रहेछ है। ए माटो चाहिँ रातो रातो खालको रहेछ, यस्तो रहेछ। उब्जनी चाहिँ के हुने रहेछ हौ यहाँ प्राय।
ल ल ल।
आन्टीहरू यहाँ उब्जनी चाहिँ के हुन्छ हौ मेन? उब्जनी चाहिँ के हुन्छ मेन? मेन चाहिँ यहाँ मकै र कोदो हो। ए ल, यहाँको यो माटो हेरे अनुसारले चाहिँ यहाँ मकै र कोदो हुने रहेछ। एकदम ठाउँ राम्रो रहेछ, राम्रो ठाउँ रहेछ भन्नुभयो उहाँहरूले। ल, पाङमेन पाछा राईको जन्म थलो पहिले रहेको यहाँ रहेछ। अपताङ भन्ने ठाउँ चाहिँ मूल घर सबैको, फेरि त्यहाँबाट पनि अलिकति तलतिर झर्नुभएको रहेछ। पाङमेनको यहाँ 6 घर जति रहेछ यहाँ।
उयो पारी जाने बाटो त्यताबाट जानुपर्छ।
त्यही त तपाईँहरूको सब्जी छ त्यहाँनिर पनि गाडी पाउनुहुन्छ क्या।
अरुण खोला चाहिँ कुन हो?
यो
ए यो देख्ने गरेको चाहिँ अरुण खोला हो। ए अरुण खोला
भयो। यहाँ उताबाट चाहिँ सामदुङ
सानो दुङमा चाहिँ कता हो?
उतापट्टि पल्लोपट्टि।
पर देखिएको अरुण पारी त होइन नि?
हजुर, होइन पारी होइन, वारी नै।
ए यहाँदेखि अलिक यतापट्टि होइन?
हजुर,
ए पारी त के पो भन्छ?
पारी धनकुटा जिल्ला।
ए धनकुटा जिल्ला हो, यता वारे भोजपुर जिल्ला। अहिले कति पो बज्यो? ए 5 भइसक्यो होला है,
5.5।
5:30 भइसकेछ। बिहान हामी लगभग 6 बजीतिर हिँडेको, भेडाबारी घुम्दै अलिअलि बस्दै माछा मार्दै हावा खाँदै बस्दै गर्दा गर्दै
झरेर हामी यो उकालो निस्क्यो निस्क्यो त्यही भएर चाहिँ हामीलाई तपाईँहरूलाई टाढो जस्तो लाग्यो कि अघि कसले भन्दै हुनुहुन्थ्यो, ए उहाँले भन्दै हुनुहुन्थ्यो धेरै टाढो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो नि।
तर घुमेर आउँदाखेरि चाहिँ ए घुमेर न उताबाट आउँदा त छिटो हुने रहेछ।
यहाँबाट यहाँ झरेर यो उकालो निस्केको भए त नेपाली टार भनेको यही हो, यो नेपाली टार यही हो, नेपाल त यही हो, यो उयो नेपाली टार भनेको
ए उताबाट आउँदा त नजिकै रहेछ, 4-5 घन्टामा आइँदो रहेछ।
यो चाहिँ पिपा हो।
दाजुको घर यहाँबाट देखिन्छ पनि होला।
भिडियो निक्लिनु यो पिपा हो।
ए पिकुवा यो हो?
हजुर, हामी निस्क्यो बाटो यही हो, हाम्रो बाटो यही हो।
ए यही रहेछ। यस्तो गर्दै घुमेर चाहिँ यता आएर भेडाबारी हेरेर फेरि यस्तो घुमेर आउँदा चाहिँ लामो भएको। सिधा आएको भए त 4-5 घन्टामा आइँदो रहेछ।
सिधा आएको भए त हामी त 2 घन्टा 3 घन्टामा पुगिहाल्थ्यौँ नि यहाँ खोला।
2 घन्टा पनि लाग्दैन होला।
हतुवागढीबाट?
हजुर
हजुर,
ए नजिकै भयो रहेछ त।
तर हामी त भेडाबारी जाँदाखेरि ढिलो भएको क्या, त्यो पनि थाहा छ मलाई चाहिँ।
हेर्नु नि त, अनि हामी अब
ए हामी के अरे धरानबाट आउँदा चाहिँ कति लाग्छ होला
बाट तपाईँको
के
कहाँ
यहाँ आउनु
यहाँबाट यो घर देखिरहेको
गाडीमा लाग्छ 4 घन्टा लाग्छ होला हौ।
4 घन्टा छेउछाउ,
धरानबाट?
यहाँ मुनि बसेको
हजुर।
धनकुटा 1.5 घन्टा अथवा 2 घन्टा।
ए
यहाँ देखिरहेको
हामी जस्तो अहिलेको हाम्रो चिचुवाको त्यो हो नि त, त्यो हेर्नु न
3-4 घन्टामा चाहिँ आइने रहेछ धरानबाट।
यहाँ उयो त
र त अरू अरू फेरि पुर्खाहरू आउँदाखेरि त होइन टाढा रहेछ भन्छन् कि भिडियो हेरेर, तर उता धरानबाट चाहिँ छिटै हुँदो रहेछ,
त्यहाँबाट हामी त्यता
त्यहाँ झरेर यति आउनु त हाम्रो त अब
अब यस्तो आएको भए त कति नजिक रहेछ नि, हामी त खोलै खोला घुमेर।
नजिकै रहेछ। र त यता घुमेर आएर भेडाबारी पनि हेऱ्यौँ, हाम्रो पहिलो पुर्खाहरूले गएर शक्ति प्रदर्शन गरेको ठाउँ त्यो पनि हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ
हामी त भेडाबारी गएर फेरि क्या, त्यो त्यही त त्यही
सबै भयो हामी होइन।
त्यस्तो हो। तर
ठिकै छ, कोही कोही छैन हामीले।
केही छैन, राम्रो भएको छ। तर अब अरू अरू पाङमेनले चाहिँ ठुलो दुङमामा पुर्खा आउँदाखेरि चाहिँ धरानबाट आउँदा चाहिँ 3-4 घन्टामा आइँदो रहेछ।
देउराली देउराली त
आइँदो रहेछ, टाढो भनेर सिउँदो दुःख नमान्नु होला, मजाले आइँदो रहेछ।
आइन्छ त्यही त।
हामी चाहिँ अलिकति सबै ठाउँ अवलोकन गर्दाखेरि चाहिँ यस्तो भयो।
होइन त्यो मैले यो चाहिँ
अवलोकन गर्दाखेरि हजुर
6 बजी हिँड्दाखेरि अहिले
होइन, मैले पनि यो सोचेको थिएँ कि यहाँदेखि धरानदेखि यता पहिला आएर जाने कि के भन्ने मैले सोचेको कि पहिला यहाँ आएर उता जाने सोचेको थिएँ मैले।
यहाँबाट यहाँ आउनु त हामी त आमामामा कत्रो बाटो हिँड्यो खोलै खोला।
त्यो पनि मैले सोचेको थिएँ कि, तर फेरि उतादेखि मान्छे बोलाउनु पर्यो होइन। तर फेरि खासमा त यो सुभाषले फोन नै गरेन क्या।
ए तर ऊ 27 गतेको कार्यक्रम पनि सफल भयो।
मैले कति मैले फोन गर्दा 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 फोन उठाएन।
28 गते रावा पनि भयो उतै होइन, त्यो मनायो। अब अहिले आएर चाहिँ 29 गते ठिकै भयो।
होइन नत्र हामीले अलिकति पहिल्यै आउनु पर्ने थियो क्या।
आउँदाखेरि सजिलो हुन्थ्यो।
हामीले 25 गते चाहिँ आउनु पर्थ्यो, 26 गते यता डाइरेक्ट यता आएर त्यो गरेर सबै गरेर गएर उता फेरि 27 गते हामी भ्याउनु पर्ने थियो क्या।
ए आउँदा चाहिँ हुन्थ्यो। 26 गते आयो, राम्रो।
ठिकै छ, जे भए पनि हाम्रो कार्यक्रम हाम्रो सोचेको हाम्रो पुरा हुँदै जाँदैछ होइन।
27 गते गरेर 28 गते गरेर पुरा भयो। अहिले त पुरा भयो। बल्ल ठुलो ठुलो दुङमा खायौँ पनि, जलामलाको
माछा पनि माऱ्यौँ, खायौँ पनि होइन।
जलामलाको
गरेको जस्तो गरेर
खोले खोले हिँडियो।
गऱ्यौँ। अब चाहिँ आइयो जस्तो छ। अब चाहिँ पाङवेनकै छ घर रहेछ। अब छ घरमा पनि अब आइपुग्ने भयो।
तपाईँले त सबै चिन्नु हुँदो रहेछ, तपाईँ त यतातिर आउँदाखेरि त हेर्नु आउँदो रहेछ।
सुभाष पाङवेन राईको घर चाहिँ कुन अरे?
हजुर उयो यहाँ यो रुट मुनिको
ए त्यो सेतो सेतो देखिएको
होइन, उता
कता हो?
यो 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 यता यता यता।
ए यो हो, यो अहिले चाहिँ को हुनुहुन्छ?
हजुर अहिले अहिले फुपू हुनुहुन्छ,
त्यो बाटो नै हाइवे हो नि त।
ए
डेमा हुनुहुन्छ, अनि त्यहाँबाट सुभाष दाजु अनि बाउजू हुनुहुन्छ अहिलेको योमा चाहिँ।
ए ए यता पाङवेन घर हुनुहुँदो रहेछ। अनि यता
यता अब यो चाहिँ हाम्रो चाहिँ पाङवेनको सबै, अब यो चाहिँ ऊ आशा दिदीको घर, उता हजुर उता उयो के पो अन्तरे काकाको घर हो यो पल्लो, अब मेरो चाहिँ उहाँ बिचमा पर्छ।
ए यहाँ चाहिँ 4-5 घर हुनुहुन्छ। ए ए ल।
हजुर ल आउनु नि आउनु बाजे आउनु। यहाँ अब फेरि अब एक घर पाउन बढ्नु आँटेको छ, उयो अब घर बनाउँदै हुनुहुन्छ यता, यहाँ यो हजुर बिहा गरेर अब यहाँ घर बनाउँदै हुनुहुन्छ, अब बढिहाल्छ चाँडै।
ए कसरी कसरी? बिहे गरेर छुट्टिन आँट्नु भएको छ? ए छुट्टिने? ए
घटेको भन्दा बढेको राम्रो।
बढेको राम्रो, तर बाहिर जानुभन्दा त होइन यहीँ टक्क घरसर बनाएर बस्नु राम्रो।
हजुर
ल अब पाङवेन राईको घर आइपुग्यो ठुलो दुम्मामा,
ल ल ल
यही रहेछ।
ल यतैबाट जाउँ न,
यो वरिपरि देखिएको
यतैबाट जाउँ न यसरी। अब हाम्रो यो
घरहरू
पाङवेनको घरहरू हेर्दै जाउँ न भनेर काम
हेर्दै हेर्दै जाउँ न। नमस्ते।
ल
यो पनि पाङवेनकै घर हो?
यो चाहिँ आशा दिदीको घर, यो चाहिँ अब यो आशा दिदीको घर, यो चाहिँ
ए
दाजु तपाईँको
अन्तरे काकाको।
ए तपाईँको अन्तरे काकाको?
हजुर
ए वरिपरि सबै दाजुभाइ नै हुनुहुँदो रहेछ।
यस्तै छ है अब। अब यहाँ चाहिँ ग्रुपमा 4 घर छ।
चार घर
अब मेरो चाहिँ यो र
कुन अरे? ए यो र यो।
यो र यो दुईटा मेरो चाहिँ,
ए तपाईँ त के पाङवेन पो नाम?
मेरो वर्तमान हो।
वर्तमान पाङवेन राई।
हजुर
ए अहिले चाहिँ को को हुनुहुन्छ?
अहिले घरमा थुप्रै हुनुहुन्छ, बुवा आमा काका फुपू, अब बाजे बोजू त हुनुहुन्न।
बुवा आमा बाजे बोजू चाहिँ हुनुहुन्न? ए
करेन बोटेहरूको होइन?
ए
ल आउनु है आउनु।
हुन्छ ल।
ल बल्ल बल्ल आइपुग्यौँ।
ल।
नमस्ते।
यस्तै त हो, हामी पाङ्ग्रेनको आफ्नै दाजुभाइ त हौँ।
यतै आउनु न।
हुन्छ।
आफ्नै घर त हो पाङ्ग्रेनको। अनि
काका।
ए।
अब कोपा कोमाहरू।
मेरो मम्मी बाबा।
ए।
मम्मी, उहाँ मम्मी, उहाँ बाबा, उहाँ चाहिँ काकी, कान्छी काकी, आशा दिदीको मम्मी। अब काका हुनुहुन्न होइन। अनि
कति कति वर्ष पुगिसक्नु?
उहाँहरू अब बाबा 12 सालले हो।
ए, 12 सालले हो।
म चाहिँ, हामी चाहिँ आएको
12 सालले हुनुहुँदो रहेछ। आमा चाहिँ?
इलामको।
ए, 15 सालले हुनुहुँदो रहेछ।
लु बस्नु न बाजे, बाजे बस्नु, बस्नु बस्नु। अब यस्तै छ,
अब यस्तै हुन्छ। हामी पाङ्ग्रेनको त हो, बल्ल बल्ल आइएको छ।
खारे कान्छी फुपूको तपाईँ भदै पर्नुहुन्छ?
भाइ।
ए भाइ।
हजुर।
ए खारे कान्छी।
खारे कान्छी चिन्नुहुन्छ नि?
खारे कान्छी त पहिला हटिया जानुहुन्थ्यो, हामी हटिया जाँदाखेरि भेटघाट हुँदै थियो, बोलचाल हुँदै थियो।
उहाँको भाइ
स्वयं
लु आउनु न, खोइ बाजेहरू कता?
होइन।
बाजे लु आउनु।
काका त ए, त्यसो भए त मैले त काका नै भन्नुपर्ने रहेछ। ए।
ढोल्ने। उतै बस्छु म, बस्नु चाहिँ, तर यही हाम्रो कार्यक्रमले गर्दाखेरि चाहिँ म चाहिँ अब यता आएको हो होइन। अब म चाहिँ एक्चुअली अब तपाईँहरूले सबै चिन्नुहुन्छ महाढोल्ने भनेर। उहाँ चाहिँ मेरो माइला बाजेको नातिनी, म चाहिँ जेठाको नाति हो। अनि त्यहाँदेखि अब उहाँ चाहिँ यो होमताङ, हाम्रै गाउँको होमताङको हुनुहुन्छ। यहाँ दुईजना इलामदेखि आउनुभएको।
अनि उहाँ चाहिँ झापा।
उहाँ चाहिँ त्यही हाम्रै गुर्जुङको तारामा कान्छा भन्ने को छोरा, उहाँ चाहिँ झापादेखि आउनुभएको।
इलामबाट झरेको।
इलामबाट झापादेखि चाहिँ आउनुभएको।
झापामा।
झापा झर्नु भएको। अनि
उता दुईजना हुनुहुन्छ अगाडिकै।
उता चाहिँ हाम्रै हातोगाडीको हुनुहुन्छ। अब त्यो खारे कान्छा भन्दा त्यही खारे कान्छाको छोरा कान्छा। अनि त्यहाँदेखि त्यही यतापट्टि खारेकै के भन्छ उहाँको नाति एउटा हाम्रो उसमा गाउँमा त भन्थ्यो अब सप्पारे भन्थ्यो, सप्पारेको छोरा ए को छोरा, सप्पारेको नाति।
अनि यता के हतुवागढीतिर के पो होमताङमा कति घर छन्?
होमताङमा हामी लगभग
35-36 घर कति? 36 घर होला।
लगभग 40-45 घर छौँ हामी पाङ्ग्रेन
पाङ्ग्रेन। 40-45 घर।
यो यहाँ गुर्दुङमा
त्यही होमताङ गुरुङ त्यही त्यसै मान्यौँ सबै, एउटै मान्यौँ। त्यति छौँ हामी त्यहाँ। त्यहाँदेखि इलामदेखि इलाममा हुनुहुन्छ उहाँले अब
25-30
तकरिबन 25, 30-25 घर हुनुहुन्छ इलामकोतिर।
तर अलिक छरस्टिएको एक ठाउँ
त्यो छरिएको छ कि अब इलाममा अनि झापाको अनि कता कता भए पनि त्यो इलामदेखि नै त्यो छरिएर आएको। हजुर, इलामदेखि झापातिर झारेको।
यहाँबाट इलाम पुग्यो।
इलाम, यहाँबाट इलाम पुग्नुभयो बाजेहरू। अनि हुनुहुन्छ होला टोटल 15-20 घर, 15-20 घरै होला।
झापा बुट्टाबारीमा बुट्टाबारीमा 3 घर हुनुहुन्छ होला।
होइन, उता
अनि त्यहाँदेखि झापादेखि आएको छ।
झापाको सबैतिर गर्दाखेरि हुनुहुन्छ।
बुट्टाबारीमा
मुजुभुट्टा, यता धरमपुर, अनि उता झिलझिलेतिर गरेर चाहिँ 15-20 घर हुनुहुन्छ होला बुट्टाबारी गरेर।
धरमपुरमा 1 घर,
थुप्रो हुनुहुन्छ, अरू इन्डियातिर हुनुहुन्छ, दुङमामा पो कम्ती हुनुहुन्छ। धन्न तपाईँले गरेर चाहिँ हामी आउन पाइएको छ। धन्न।
होइन, यो हाम्रो पुर्खाहरू बसेकै ठाउँ अरे, अब यसो हेर्दै जाउँ न भनेर निस्केको। अब हुनुहुँदो रहेछ पुर्खाको के भन्छ, बेडा थामेर बसेको भन्छ नि, त्यस्तै तपाईँहरू थामिदिनु भएको रहेछ। हामी त हाम्रो पिता पुर्खाहरू त परदेशी भएर बाटो लागिहाल्यो।
पहिले पानी अलिअलि के के थियो,
अहिले पानी पनि हुन छोड्यो है, ए
पानी आउनु छोडिहाल्यो।
होइन, पानी भनेको अब यहाँ मात्रै होइन, अब उता हाम्रो सबै आएको छैन, आएको छैन।
सबैतिर आएको छैन,
अब यो के अरे यो असोजदेखि पानी आएकै छैन, 6 महिना भइसक्यो पानी आएको छैन। यहाँ मात्रै नभएर हाम्रो उता मलेसिया, मोरङ, झापातिर पनि पानी आएको छैन, यहाँ मात्र छैन। त्यस कारणले अब हामीले अब के सन्तोकै गर्नु पर्यो। अब ठिक छ, अब पहाडमा आयो, मोरङमा आएन भने होइन, पहाडमा चाहिँ आयो, हाम्रो मोरङमा किन आएन, झापातिर किन आएन, मलेसियामा किन आएन भन्ने खालको त्यो गुनासो हुन्छ होइन। त्यसले भगवान्ले सबै भगवान्ले सबैलाई बराबर हेरेको छ भन्ने सोचेर चाहिँ चित्त बुझाउनु पर्यो।
सबैतिर
त्यो हुन्छ। अनि त्यहाँबाट
मांसा
मुबुङ्गा दुम्की हे भने मगम छियोबिको अनि रावा बि बन्नु बेला बन्नुको तुखुनीमा अङ्गा खरुनीमा दुईटा हामी कुखुरा मार्छौँ।
रावामा
होइन, आफ्नो सोझोमा।
ए हजुर,
रावामा त बाहिर,
रावामा त एउटा मात्रै निस्किन्छ।
हजुर, यो एउटा त्यो
सुनखुनीमा निस्किन्छ।
त्यो एउटा त्यो भाले निस्किन्छ। त्यहाँदेखि जस्तै हाम्रो मांसलाई बाहिर निकाल्दाखेरि बाहिर लानेछौँ भनेर एउटाले भोग दिनुपर्छ, लास्टमा फेरि लिएर आउँदाखेरि एउटाले हामी ल्यायौँ भनेर भोग दिनु पर्यो।
हो, एउटै नभए पङ्गै हुन्छ नि। यहीँदेखि जानुभएको रावामा चलाउने, यहीँबाट लगिहालेको झ्याम्टा उहाँहरूले।
अनि तपाईँहरू त्यो सबै ठकठुर गर्नुहुन्छ गर्नुहुन्न?
कस्तो त्यही हो नि, त्यही भएर ठोकठोकेर भन्छ।
तपाईँहरू उता हिजो मैले हेरेँ कि तपाईँहरू उता जस्तो जस्तो गर्नुहुन्छ त्यस्तै तरिकाले
त्यस्तै हो, त्यही हो, हाम्रो पित्र मिल्छ।
त्यो हाम्रोमा चाहिँ झ्याम्टा भन्छ,
झ्याम्टा चाहिँ छैन,
छैन, त्यो चाहिँ
पारी तारी हाल्नु
छैन। होइन, त्यसो भने तपाईँ चाहिँ हामी किन दिउँला नि त,
छैन।
ठिक छ, हामीले किन दिउँला, तपाईँहरूले झ्याम्टा छैन भने हामी मजासँग लागेर गयो भने ठिक छ, तपाईँले किन दिउँला झ्याम्टा नि।
नभए आधी आधी बाँध्दा नि हुन्छ,
बाँध्दा नि हुन्छ। हाम्रोमा अहिले 10-12 भइसकेको छ, 5
एउटा मात्रै बस्दिनँ बागा।
होइन, हामी जोडिए दिन्छौँ हामी।
मात्रै हुन्छ,
एउटा हातले ताली बज्दैन भन्ने कुरा होइन, एउटा धान बाँड्यो, एउटा मात्रै, एउटा एउटा कहाँ बजाउने त?
क्याप लाउने हाम्रो बाबा उहाँ माइलाबाट हुनुहुन्छ, अन्तरेबाट आउनुभएको छैन उहाँ तल्लो घरको।
ए आशाको बुवा हो? ए हजुर,
क्याप लाउनु
मम्मी चाहिँ उता रहेछ।
बाजे अब आउनु
हुन्छ, त्यो बाजे त्यो बारुली काइँला
अहिले काइँला
त्यो आउनु भएको छ।
अब
अहिले एकछिनमा आउनुहुन्छ।
हुन्छ हुन्छ, त्यो भाइको
हामीलाई त थाहा भएन उता।
हिजो चाहिँ हामी पाङवेनको परिवारमा बसेर आज चाहिँ हामी फेरि पहिलेको हाम्रो पुर्खा जलामलाहा बसेको मेन गुफामातिर जाँदैछौँ सबैजना मिलेर। त्यो गुफा कस्तो छ हेरौँ, तर त्यो गुफालाई चाहिँ 90 सालको पहिरोले पुरेको भन्ने यहाँ भनेर आइरहनु भएको छ। त्यही पनि हेरौँ कस्तो छ त्यो ठाउँ। हाम्रो पहिले जलामलाहा बसेको गुफा अरुण नदीको मुनि छ अरे। हामी डाँडा डाँडा गइरहेका छौँ।
ल अरू नदीको छेउछेउ आइपुगिसक्यो। अझै जानुपर्ने तल रहेछ। कोही साथीहरू तल गइसक्नु भइसकेको छ। हामी माथिको टुप्पोबाट आएको, गर्दै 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 गएर पुरै पहिरो गएको रहेछ। यतै कता होला पहिले जलहा मलाहा बसेको गुफा। अहिले पहिरोले चाहिँ पुरेर पुरै हराइसकेको रहेछ। यतै होइन, अलिक तलतिर होइन जलहा मलाहा बसेको गुफा? अझै अब तल हिँड्नुपर्ने भयो। अब त आइसक्यो। अघि अरू नदी हेर्दाखेरि अलिअलि देखिन्छ, अहिले त पुरै मजाले देखिन थाल्यो। बल्ल बल्ल आइपुग्यो। यस्तो ठाउँ अप्ठ्यारो, साथीहरू छोडेर कहाँ गइसक्नु भइसक्यो। पर देखिँदो रहेछ। ल हो, यस्तो काँडामा कसरी जानु, पर पो हुँदो रहेछ। खोइ कहाँ हौ, देखिँदैन पनि क्यामेरामा। पर एकछिन है, कता हो बाटो? आमामा पुरै हराइसक्यो। आमामामा साथीहरू पर पुगिसके सबैतिर खुनै खुन। आमामामामा त जसको उस्तै। ए आउनु चाहिँ आइपुगिसक्यो, तर साथी अगाडि अगाडि बढेर आइपुगिसक्नु भइसक्यो। हुन चाहिँ यही अरे मेन होटल सिधा सिधै पछाडि पर्यो। अझै कहाँ हुनुहुन्छ? कहाँ देखिन्छ, देखेको छैन। बजार जानु पर्यो, खोइ देखिँदैन त। कता हुनुहुन्छ? ए जसको के छ। ए बल्ल बल्ल हिँडेको बाटो, अब यही बाटो पछि पछि जानु पर्यो। अब छिटो छिटो, यही बाटो, यही बाटो, अब यही बाटो पुगिन्छ। ए डाँडा देखियो। यही रहेछ जलहा मलहा बसेको पाङ्गे राईको पहिलेको पुर्खा। अरू नदी छ। ए अगाडि बाहिर आइसक्नु भएको रहेछ। ल आइपुग्यो। जलहा मलहा बसेको गुफामा पनि आइपुग्यो। सबै खुनै खुन छ हातहरू। आमामामा, यो हात पनि उस्तै, यता पनि उस्तै। हेट, ऊ अरू नदी बगिरहेको छ। कोही त नुहाउँदै पनि हुनुहुन्छ कि क्या हो? ऊ अरू नदी। यही होइन गुफा, यही होइन गुफा? ए यही गुफा अरे, मेन गुफामा आइपुग्यो। ए काँडा फेरि घोच्यो। पहिले जलहा मलहा बसेको गुफा यही अरे। यहाँ अघि नै आइसक्नुभयो। पुरै ढुङ्गा रहेछ, त्यो पनि रहेको रहेछ। भूकम्प गएर पहिरो गए पनि ओढाएर रहेछ। यही चाहिँ जलहा मलहा बस्नुभएको। यो कुन गुफा पो अहिले? ए यत्रो गुफामा बस्नुभएको रहेछ। ए मेन यहाँ बस्नुभएको गुफा रहेछ यहाँ। यो कुन गुफा पो अरे?
हजुर,
कुन गुफा पो अरे?
शिविर गुफा। अनि
यो छिबिरे गुफा हो?
यही हो।
छिबिरे गुफा?
हजुर, छिमेक पहिरोको गुफा यही हो।
हजुर,
छिमेक पहिरो गुफा।
छिमी पहिरो गुफा। ए
छिमेक पहिरो गुफा भनेको यही हो। यहाँ हाम्रो कालो अरे त्यो हामी पाङ्ग्रेनकै बसेर कालो पार्यो।
हाम्रो पाङ्ग्रेनले नै बसेर यो कालो बनाएको?
यही हो सबभन्दा। यो त माटो उक्सिएर गएर
ए गहिरो थियो। जला मलाहा बसेको यही हो।
यही हो। जला मलाहा भनेको त माझी हो।
बाजे उताबाट ऊ माछा मार्दै मार्दै आएर चाहिँ अरू नदीबाट
हजुर
गरे गरे आएको रहेछ गुफा त।
छिमेक बुक्ताङ यही हो।
ए गुफा रहेछ। यता अरू नदी। अरू नदी चाहिँ यहाँ रहेछ। यसरी गर्दै आएको। अरू नदी चाहिँ कत्रो छ हौ? अरू नदी त पुरै बगिरहेछ। अरू नदीतिर पनि जाँदैछु, हेरौँ कस्तो छ। अरू नदीको पानी खान मिल्छ? अरू नदीको पानी खान? ए पुरै ठुलो छ है। ल अरू नदी पनि आयो। ल हिजो अस्तिदेखि घुमेर बल्ल बल्ल मेन गन्तव्य ठाउँ पनि आइसक्यो। हेरौँ अरू नदी पानी।